त्यसलाई छोडिदिउँ, नमारौँ। त्यो त्यसै पनि मरेको लास जस्तो भएको छ। मरेको लासलाई मारेर के आफ्नो इज्जत फाल्नु? हुँदैन, छोडिदिउँ।
मरेको लास होइन, त्यो घाइते बाघ भएको छ। त्यसले जति बेला जे पनि गर्न सक्छ, त्यसै छोड्नुहुन्न, मार्नुपर्छ।
अब छोराले भनिहाल्यो, त्यसलाई त्यसै छोड्नुहुन्न, आज नै मार्नुपर्छ। हामी सबैको खुट्टा समातेर मैले गल्ती गरेँ माफ पाऊँ भनेर माफी माग्यो भने के हो?
पश्चिमबाट घाम उदाउँछ। रामलाई यहाँ ल्याएर झुकाउनु भनेको फेरि तिमीहरूले रामसँग जोडी खोज्नु हो। अब रामको अगाडि पछाडि रुने कोही छैन। यदि आक्रमणमा उत्रिनु भयो भने यो आँगनमा रगतको खोला बग्छ।
दर्शकवृन्दहरू, आज म फेरि पनि उपस्थित भइसकेको छु हैन। आज म बुहारी भाग 219 लाई चाहिँ बाँकी रहेको भागलाई चाहिँ म रियाक्सन गर्न जाँदैछु हैन। हजुरहरूले हाइलाइटबाट हेरिहाल्नु भयो हैन, एकदमै खतरा अनि एकदमै रमाइलो छ हैन। यो सिरियल चाहिँ मैले योभन्दा अगाडिको भाग चाहिँ हिजो अपलोड गरिसकेको छु, हजुरहरूले हेर्नुभएको छैन भने भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राख्नेछु हैन। एकदमै रमाइलो छ। अनि त्यसपछिको आदि चाहिँ अहिले म रियाक्सन गर्न जाँदैछु। यो सिरियल चाहिँ ओरिजिनल एपिसोड चाहिँ हरेक हप्ताको सोमबार चाहिँ ओएसआर युट्युब च्यानलमा आउने गर्दछ हैन। हजुरहरूले त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। हजुरहरूले त्यहाँबाट हेरिसक्नु भएको भए पनि आउनुहोस्, मसँगै हेर्नु होला हैन। मलाई पनि फुल साथ अनि सपोर्ट गर्नु होला दर्शकवृन्दहरू। यो सिरियल चाहिँ एकदमै रमाइलो छ है त, हेर्दै गर्नुहोस् है त। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु होला दर्शकवृन्दहरू हैन। हुन्छ, सुरु गरौँ है त आजको नयाँ एपिसोड। 1 2 3 गो स्टार्ट। ओ ओ
हेर बिक्की, मुनासँग तेरो बिहे हुन्छ भनेर मक्ख नपर। मुनासँग तेरो बिहे हुँदैन। मैले बोलेपछि सकियो। अब मुनालाई भुल्दा नै तेरो भलाइ हुन्छ।
ओ सम्झेको छ।
बा, हामीले बाघको डमरुलाई मारेर बाघलाई घाइते बनाएर छोडेर गल्ती गर्दैछौँ। यो बेला त्यो राम घाइते बाघ जस्तो भएको छ। त्यसले जुन बेला पनि साङ्घातिक आक्रमण गर्न सक्छ। अब त्यो चुप बस्दैन। समाजलाई अलिकति आँच आउने काम गर्दा त चुप नबस्ने मान्छे नौ नौ जना मारिदिएका छौँ, के चुप बस्थ्यो? आज दुर्गा आमाको आँगनमा आएर मैले हारेँ भनेर गएँ नि, त्यो त्यसको आक्रमणको सुरुवात हो। हामी झुक्किनुहुन्न। मैले त्यसको आँखामा पीडाभन्दा पनि क्रूरता देखेको थिएँ। राम जिउँदो हुन्जेल मुनासँग मेरो बिहे हुन दिँदैन। त्यसले मण्डपमै आएर मेरो गर्दन काट्छ।
फुक्क लाछी, शक्तिको छोरा भएर त्यो जाबो पिउसो रामेसँग डराउँछ।
हो
कहिलेकाहीँ त मेरो रगत नै होइनस् कि भन्ने शङ्का पनि लाग्छ। अनि तेरो बाउ साथमा भएपछि तँलाई छुने आँट कसले गर्छ? त शक्तिको छोरा होस्, यदि तँलाई साँच्चै डर लागेको भएदेखि म त्यसलाई पनि मारिदिन्छु। त्यति भए पुगेन तँलाई?
शक्तिजी, बर्बाद भयो, बर्बाद।
हो
रामे अझै जिउँदो रहेछ, बाँकी सबै गाउँलेहरू जलेर मरेछन्। त्यो रामे चाहिँ कसरी बच्न भ्याएछ?
हो शक्तिजी, अहिले रामे जिउँदैछ। त्यसले यो सब थाहा पायो भने त हामीलाई मार्छ। अहिले पागल जस्तै भएर रुँदै कराउँदै घरमा घुमेर बसेको छ।
त्यो जिउँदै भएको कुरा मैले थाहा पाइसकेको थिएँ। बाँचेर सबैभन्दा पहिला त्यो म भएको ठाउँमा आएको थियो। आएर रोई कराई गरेर मैले हारेँ भनेर गयो।
त्यो रामेले शक्तिसँग हार मानिसक्यो।
ओ
फेरि पनि त्यो सबैलाई घाँडो भएको हो भने म त्यसलाई आजै मारिदिन्छु।
होस् शक्तिजी, त्यसलाई नमारौँ। जे भए पनि आफ्नै रगत हो। त्यही पनि अब त गाउँमा त्यो मात्र बाँकी छ, त्यसले केही गर्न सक्दैन। हामीले त्यसको आँखामा पीडा र पश्चाताप देखेका छौँ। अब त्यसले तपाईँको केही बिगार्न सक्दैन।
हो शक्तिजी, त्यसलाई छोडिदिउँ, नमारौँ। त्यो त्यसै पनि मरेको लास जस्तो भएको छ। मरेको लासलाई मारेर के आफ्नो इज्जत फाल्नु? हुँदैन, छोडिदिउँ।
मरेको लास होइन, त्यो घाइते बाघ भएको छ। त्यसले जति बेला जे पनि गर्न सक्छ, त्यसै छोड्नुहुन्न, मार्नुपर्छ।
अब छोराले भनिहाल्यो, त्यसलाई त्यसै छोड्नुहुन्न, आज नै मार्नुपर्छ।
त्यसो नभन्नुहोस् न शक्तिजी, रामले केही गर्यो भने हाम्रो जिम्मा भयो, त्यसलाई छोडिदिउँ। बरु तपाईँ जे भन्नुहुन्छ त्यसले त्यही मान्छ।
उसो भए त्यसले हाम्रो खुट्टा समातेर माफी माग्छ त? यदि हाम्रो खुट्टा समातेर माफी माग्छ भने म त्यसलाई छोडिदिन्छु।
त्यो त सम्भव नै छैन शक्तिजी, रामेलाई झुकाउन त्यति सजिलो छैन।
ओ
त्यसो भए त्यो आजै मर्छ। रामेलाई मार्नलाई साथ दिन्छौ कि माफी मगाउँछौ, त्यो तिमीहरूको इच्छा।
हामी माफी मगाउँछौँ शक्तिजी, जसरी भए पनि 24 घन्टाभित्रमा तपाईँको खुट्टा समाएर झुक्ने बनाउँछौँ।
के साँच्चै त्यो रामेले मेरो खुट्टा समातेर माफी माग्छ त? यदि साँच्चै नै मेरो खुट्टा समातेर माफी माग्छ भने म त्यसलाई छोडिदिन्छु।
ओ
तर त्यसले मेरो मात्र खुट्टा समातेर माफी मागेर हुँदैन। मेरो, दुर्गाको, मेरो छोराको र मेरो श्रीमती चम्पाको समेत खुट्टा समातेर माफी माग्न पर्छ।
ओ my God.
के तिमीहरू त्यसलाई माफी मगाउन सक्छौ? यदि सक्छौ भने म त्यसलाई छोडिदिन्छु।
हामी त्यसलाई सम्झाउने कोसिस गर्छौँ शक्तिजी। रामे त्यसै पनि 9 जना मान्छे मरेको पीडामा छ, अहिले मान्न सक्छ। हामी 24 घन्टाभित्र रामेलाई सम्झाएर ल्याउँछौँ। अहिले हामी जान्छौँ।
ओ दर्शकवृन्दहरू होइन, यहाँनिर चाहिँ एकदमै रमाइलो हुँदैछ होइन। हेर्दै गर्नुहोस् है त, हेर्दै गर्नुहोस्, अन्तिमसम्म हेर्दै गर्नुहोस् होइन, एकदमै खतरा हुनेवाला छ है त दर्शकवृन्दहरू। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिँदै गर्नु होला होइन। हेर्दै गर्नुहोस् है त अब के के हुन्छ होइन। अब यहाँनिर दुईवटा दिदीहरू चाहिँ होइन, अब म माफी मगाउने प्रयास गर्छौँ होइन। अब उसै पनि 9-9 जना मरेको माथि उसलाई त्यत्रो पीडा भइरहेको छ, यो बेलामा चाहिँ माफी माग्न सक्छ होइन, मान्न सक्छ भनेर चाहिँ भनिसक्नु भनेर चाहिँ यता हिँडिसक्नु भएको छ दुईवटा दिदीहरू होइन। हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ। के राम सरले चाहिँ अब माफी माग्नुहुन्छ त या हुन्न होइन, हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ है, हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो हुँदैछ होइन।
विक्की, भोलि हाम्रा सबै केटाहरूलाई दुर्गाको अर्डर। भोलि रामेले हामी सबैको खुट्टा समातेर माफी माग्नेछ। सबैलाई थाहा हुनुपर्छ कि रामे शक्तिको सामु झुक्दैछ।
ओ हो राम सर चाहिँ हिँड्नु भएको छ झोला बोकेर होइन। कहाँ चाहिँ जाँदै हुनुहुन्छ त झोला बोकेर होइन? अब
धेरै मेहनत गरेर यो सम्पत्ति जोडेको छु, यसलाई बेचेर नखानु, सम्हालेर राख्नु। म अब यो सम्पत्ति तिमीहरूलाई सुम्पेर जाँदैछु। कहिलेकाहीँ मेरो याद आयो भने यही सम्पत्ति हेर्नु। म सधैँको लागि यो गाउँ छोडेर जाँदैछु।
तँ पनि हामीलाई छोडेर जान्छस् भाइ?
एक्लै छोडेर नजान। हामी दुईवटी मात्र यत्रो गाउँमा एक्लै कसरी बस्नु? सबैजना मरिहाले हामी एक्लै हुन्छौँ। हामीलाई छोडेर नजाए।
यो मेरो रहर होइन, बाध्यता हो। अब पनि म यहाँ बसेँ भने शक्तिले मलाई मार्छ। त्यही पनि मर्नेहरूको यादले गर्दा मलाई यहाँ बस्न दिँदैन। त्यही याद भुलाउनको लागि भए पनि म यो गाउँ छोडेर जाँदैछु।
तँ चिन्ता नगर, हामी शक्तिलाई सम्झाएर तँलाई के पनि गर्न दिँदैनौ। तँलाई बचाउने जिम्मा हाम्रो भयो।
हो
तँ मात्र हामीले भनेको मान, त्यति भए पुग्छ।
होइन, अब म यहाँ बस्दिनँ। शक्तिले मलाई छोड्दैन। अब पनि म यहाँ बसेँ भने शक्तिले मलाई खोजी खोजी मार्छ। मैले शक्तिसँगको लडाइँ हारेँ, अब यो लडाइँ यहीँ अन्त्य गर्छु।
ल हेर्नुहोस् त, दुईटा दिदीहरूले चाहिँ रामलाई चाहिँ एकदमै तानिरहनु भएको छ होइन, घरमै राख्नको लागि। अब हो
दुर्गाजी, यदि रामे तपाईँको आँगनमा हामी सबैको खुट्टा समातेर मैले गल्ती गरेँ माफ पाऊँ भनेर माफी माग्यो भने के हो?
पश्चिमबाट घाम उदाउँछ होला।
पश्चिमबाट घाम उदाउँछ।
तिमीहरूले रामलाई कमजोर बनाएर हरायो होला, उहाँले हार्नु पनि भयो होला।
हो
कोही छैन। यदि आक्रमणमा उत्रिनु भयो भने यो आँगनमा रगतको खोला बग्छ।
हो
तिमीहरूको उद्देश्य भनेको बिक्की र मेरो बिहे गर्नु हो। मैले बिहे गर्छु भनिसके, खुरुक्क बिहे गर्नपट्टि लाग। रामलाई धेरै नजिस्काऊ, नत्र ज्यान जाला।
एकदमै रमाइलो हुँदैछ है दर्शकवृन्दहरू होइन, अन्तिमसम्म हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ होइन। अब यहाँनिर चाहिँ के के हुन्छ त? हो
जेसुकै होस्, रामेलाई जसरी हुन्छ खुट्टा समाउन लगाउनै पर्छ, अनि मात्रै यो मनलाई शान्ति मिल्छ दुर्गाजी। त्यसलाई मार्नुभन्दा झुकाउनु पर्छ र ऊ झुकेको हेर्न विगत 16 वर्षदेखि म तडपेर बाँचेको छु। त्यसमाथि गाउँलेहरू मरेपछि ऊ आफू आफूभित्रै मरिसक्यो। यही गलेको मौका पारेर जे जे गर्न मन लाग्छ गरिहाल्नुपर्छ।
सम्धीज्यूले एकदम सही कुरा भन्नुभयो। यो एक वर्षदेखि त्यो रामेले यो दुर्गा आमालाई एक पटक पनि जित्न दिएको छैन। अहिले त्यसले हारेको बेला छ। यही मौका छोपेर त्यसलाई माफी मगाइहाल्नुपर्छ। यदि त्यो रामे आएर मेरो खुट्टा छोएर माफी माग्यो भने, यदि म मरिहालेँ भने पनि मैले स्वर्गमा बास पाउनेछु।
24 घन्टाभित्र रामेलाई लिएर आउँछौँ भनेर दुईवटी गएका छन्। यदि लिएर आए भने सबको खुट्टा समाएर माफी मगाएर त्यसको बेइज्जत गर्नुपर्छ।
ल्याउँछ ल्याउँछ, तिनीहरूले जसरी भए पनि रामेलाई लिएरै आउँछ। अब हाम्रो खुट्टा समातेर माफी माग्नु बाहेक त्योसँग कुनै विकल्प छैन।
दर्शकवृन्दहरू होइन, यहाँनिर चाहिँ एकदमै रमाइलो भइरहेको छ होइन। अब 24 घन्टाभित्र चाहिँ रामेले हाम्रो खुट्टा समाएर चाहिँ माफी माग्छ भनेर शक्तिले भनिरहनु भएको छ। अब अनि हजुरहरूलाई के कस्तो लाग्छ त, के अब राम सरले चाहिँ अब खुट्टा समाएर माफी माग्नुहुन्छ त या हुन्न होइन? हजुरहरूको के प्रतिक्रिया छ होइन? जस्तोको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नुहोला होइन। हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो हुँदैछ होइन। हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ है। हो
भाइ, भात पाक्यो, खानालाई आइज। अब यसरी चिन्ता मानेर हुँदैन।
म खाँदिनँ, तिमीहरू खाएर सुत, मलाई खान मन छैन।
हेर भाइ, जे भयो सकियो, अब पिर मानेर हुँदैन। तैँले विगतलाई सम्झेर आफूलाई कमजोर नबना। मन दह्रो पारेर भविष्यको बारेमा सोच।
हो
आधा उमेर पनि गएको छैन, अब तैँले नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ।
हो भाइ, अब तैँले सबै भुलेर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ। तेरो साथमा तेरो दुईटी दिदी छन्, बा हुनुहुन्छ, आमा हुनुहुन्छ। मर्ने त मरेर गइहाले, त्यो शक्तिले मारिदियो। त्यसलाई तलाउन कुनै प्रमाण पनि छैन। अब सबै भुलेर हामी मिलेर बस्नुपर्छ।
खै मलाई त अझै पनि यो गाउँमा बस्न मनै छैन। त्यो शक्ति अहिले पनि यही गाउँमा छ। त्यसले मलाई जति बेला भेटे पनि मार्न सक्छ। सायद अब म यो गाउँमा बस्दिनँ होला, नयाँ ठाउँमा गएर नयाँ जिन्दगीको सुरुवात गर्छु।
त्यसो नभन भाइ, तँ कहीँ जानु पर्दैन। तँलाई यहीँ बस्ने व्यवस्था हामी मिलाउँछौँ। तँलाई शक्तिले केही गर्दैन। तर तैँले हामीले भनेको एउटा कुरा मान्नुपर्ने हुन्छ।
के मान्नु पर्यो? नौ नौ जनाको ज्यान लिएको छ त, त्यतिले पनि पुगेन रे।
हेर भाइ, गाउँ र आफ्नो भलाइको लागि छोरा मान्छे भएपछि जे पनि कुरा मान्नुपर्छ। त्यति गाह्रो कुरा पनि छैन, सजिलो छ। अब त यो गाउँमा बस्नको लागि शक्तिको अगाडि गएर शक्ति, दुर्गा आमा र विकीको खुट्टा समातेर मबाट गल्ती भयो भनेर माफ मागिदिए मात्र पुग्छ। त्यसपछि तँलाई तिनीहरूले भुलिदिन्छन्।
म तिनीहरूको अगाडि कुनै पनि हालतमा झुकेर माफी माग्दिनँ, बरु यो गाउँ छोड्न तयार छु।
हे तेरिका, त घमण्ड नगर क्या भाइ। तेरो यही घमण्डले गर्दा नौ नौ जनाको ज्यान गयो। अब पनि घमण्ड गरिस् भने हामी तिनैजनाको ज्यान जान्छ। अब तैँले आफ्नो र हामी दुईजनाको ज्यान बचाउनै भए पनि झुक्नुपर्छ।
हो भाइ, शक्तिले तँ नझुके तँलाई र हामी दुईवटीलाई पनि मार्छु भनेको छ। अब हाम्रो प्राण तेरो हातमा छ। आफू मरेर हामीलाई पनि मार्छस् कि झुकेर सबैलाई बचाउँछस्, तेरो इच्छा। हामीलाई तेरो माया लागेर शक्तिलाई फकाएर आएका छौँ। बिन्ती छ भाइ, एकचोटिलाई झुक्दैन है।
के राम सर झुक्नुहुन्छ त होइन? हेर्दै गर्नुहोस् है त।
ल ठिक छ, म मेरो लागि नभए पनि तिमीहरू दुईवटीको लागि भए पनि झुक्न तयार छु। कहाँ गएर कहिले माफी माग्नुपर्ने हो मलाई भन्नु, म गएर माफी मागौँला।
पुरा खुसी भएको छ होइन, माफी माग्ने भयो भनेर। हो भोलिपल्ट बिहानको समय रहेको छ होइन दर्शकवृन्दहरू। हो राम सर सबै पो भेला भएर छ होइन यतातिर। ओ दर्शकवृन्दहरू यहाँनिर चाहिँ सबैजना भेला भइसक्नु भएको छ दुर्गा आमाको घरमा होइन। के अब राम सरले चाहिँ अब माफी माग्नुहुन्छ त सबैको खुट्टा छुएर होइन, के हो त होइन, माफी माग्नुहुन्छ हुन्न होइन, हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू। अनि हजुरहरूलाई के कस्तो लाग्छ, राम सरले माफी माग्नुहुन्छ कि हुन्न होइन, कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला होइन। अनि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो हुँदैछ होइन, हेर्दै गर्नुहोस् है त। हो यतातिर मुना म्याम चाहिँ हेरेको हेरेकै हुनुहुन्छ होइन। यता दुर्गा आमा चाहिँ पुरा हाँसिरहनु भएको छ माफी माग्ने भयो भनेर। यतातिर अर्को दुईटा दिदीहरू हाँसेको हाँसेकै होइन।
भाइ के हेरेर बसेको? खुरुक्कन शक्तिजीको खुट्टा समाएर मबाट गल्ती भयो भनेर माफ माग। आज तैँले माफ मागेर 16 वर्ष अगाडिदेखिको दुश्मनीलाई यही आँगनमा सकेर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ। अप्ठ्यारो मान्नु पर्दैन। शक्तिजी तेरो बा सरको मान्छे हो, दुर्गाजी आमा सरको मान्छे, बिक्की तेरो आफ्नै दाइ सरको मान्छे। बा आमा दाईको खुट्टा ढोगेको सम्झेर माफ माग।
हो के हुन्छ त यहाँनिर होइन, खतरा एक्सनमा उभिनु भयो दर्शकवृन्दहरू राम सर होइन, हेर्दै गर्नुहोस् है त यहाँनिर।
एउटा सुनौलो जित हात पार्नको लागि सयौं पटक हार्नुपर्ने हुन्छ।
म मेरो लक्ष्यमा पुग्नको लागि जे पनि गर्न तयार छु, जे पनि गर्न तयार छु, जे पनि गर्न तयार छु।
हो, राम सरको एक्सन बब्बाल छ है दर्शकवृन्दहरू होइन। ओ ओ सबैजनाको खुट्टा ढोग्नु। ओ क्रमशः दर्शकवृन्दहरू, हजुरहरूले यो बुहारी भाग 219 चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिहाल्नु भयो होइन। अनि हजुरहरूलाई के कस्तो लाग्यो होइन, जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नु होला होइन। मलाई चाहिँ एकदमै राम्रो अनि एकदमै बब्बाल लागेको छ होइन। यहाँनिर चाहिँ अब यो चाहिँ सिरियल चाहिँ सिरियलको रूपमा हेर्नुपर्छ होइन। अब यो सिरियलभित्रको अब कहानी अनि रिभ्यू गर्दाखेरि चाहिँ दर्शकवृन्दहरू होइन, अब पुरा राम सर चाहिँ एक्लै मात्र बाँचेको हुन्छ, अरू सबै गाउँलेहरू चाहिँ त्यही छाप्रोमै मरिसकेको हुन्छ होइन, त्यस्तो देखाउँछ दर्शकवृन्दहरू। अनि यहाँनिर चाहिँ अनि अब दुईवटा दिदीहरू चाहिँ कुद्दै कुद्दै शक्ति बाटोमा गएको देखिन्छ होइन। अनि शक्ति बाटोमा गएर चाहिँ आमामामामामा यार अरू सबै मऱ्यो, त्यो रामे मात्रै बाँचेछ भनेर एकदमै अनि कराउँदै जान्छ। अनि शक्तिले भन्छ, अनि शक्तिहरूको त्यहाँ मान्छेले भन्छ, शक्तिले भन्छ ए अब तिमीहरूलाई भन्दा सबैभन्दा पहिले चाहिँ यहीँ आएको थियो होइन, अब रामेले चाहिँ अब गल्ती स्वीकारेर गइसक्यो भनेर भनेको हुन्छ होइन। अब त्यसपछि त्यस्तै कुरा हुँदै हुँदै अनि त्यहाँनिर बिक्कीले भन्छ अब यो रामे चाहिँ अब खतरनाक मान्छे बनेर आएको छ, अब त्यसलाई चलाउनु हुँदैन, झन् खतरा भएर आएको छ होइन, बरु त्यसलाई मारिदिनुपर्छ भन्छ। अनि त्यसपछि अब दुईवटा दिदीहरूले भन्नुहुन्छ होइन मार्नु हुँदैन त्यसलाई, अब एउटा आफ्नै खुन हो, आफ्नै रगत हो, अब एकजना मात्रै बाँचेको छ, अरू सबै गाउँलेहरू मरिसक्यो, अब त्यो एउटालाई छोडिदिनुहोस् भनेर भन्छ होइन शक्तिले। अनि त्यसपछि त्यहाँनिर दुईवटा दिदीहरूले भन्नुहुन्छ होइन। अनि शक्तिले चाहिँ भन्नुहुन्छ अब त्यहाँनिर अब यति रामेले अब हामीलाई चाहिँ मेरो अनि मेरो छोराको अनि दुर्गा आमाको खुट्टा ढोगेर माफी माग्छ भने, झुकेर माफी माग्छ भने हामी त्यसलाई छोड्न तयार छौँ भनेर चाहिँ भन्नुहुन्छ त्यहाँनिर शक्तिले होइन। अनि दुईवटा दिदीले चाहिँ हुन्छ हामी जसरी भए पनि 24 घन्टामा रामेलाई मनाएर तपाईँहरूको अब खुट्टामा झुक्ने बनाउँछु भनेर चाहिँ तिनीहरू दुईजना लागेको हुन्छ दर्शकवृन्दहरू होइन। अनि त्यसपछि हुँदै हुँदै यतातिर अनि अब पछि चाहिँ अब त्यहाँनिर चाहिँ अब अर्को दिन सुरु हुन्छ होइन। अनि त्यसपछि चाहिँ ल भन्दै दुईवटा दिदीहरूले चाहिँ रामेलाई चाहिँ त्यहाँनिर दुर्गा आमाको घरमा लिएर गएर सबैजना भेला भइसकेको हुन्छ। अनि दुर्गा आमा अनि बिक्की अनि शक्ति होइन, अनि बिक्कीको आमा सबैजना भेला भइसकेको हुन्छ। अनि मुना म्याम उतापट्टि एकदम रुँदै हुनुहुन्छ होइन। अनि रामेले चाहिँ यहाँ खुट्टा ढोगेको हुन्छ तिनीहरूको होइन। तर रामे चाहिँ अब जितको लागि चाहिँ झुकेको जस्तो गर्छु भनेर भनेको जस्तो देखिन्छ होइन। अब यस्तो कुरो बुझ्दाखेरि होइन। अनि त्यसपछि खुट्टा झुक्नुहुन्छ होइन। अनि एक भन्नुहुन्छ होइन, अब मैले चाहिँ अब शक्ति र दुर्गा आमाको अगाडि चाहिँ मैले हारेँ होइन, अब शक्ति र दुर्गा आमाको जित भयो भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि यत्तिकैमा समाप्त हुन्छ होइन। अनि अब आइन्दा अर्को भाग हेर्नको लागि चाहिँ हजुरहरूले अब मङ्गलबार चाहिँ हजुरहरूले प्रतीक्षा गर्नै पर्ने हुन्छ, इन्तजार गर्नै पर्ने हुन्छ होइन, त्यतिन्जेलको लागि होइन। अब अनि हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु होला होइन। एकदमै रमाइलो सिरियल रहेको छ, एकदमै खतरा छ होइन। अब अर्को भाग चाहिँ हजुरहरूले अर्को भागसम्म चाहिँ अब आजलाई चाहिँ यति नै होइन। अब अर्को भागमा भेटौँला होइन। Okay, bye bye, take care.